योजना कार्यान्वयनमा स्थानीयको अवरोध, पर्याप्त बजेटको अभाव, विभिन्न कारणले बाँध क्षेत्रमा काम गर्न कठिनाई लगायतका कारण ढिलाइ भएको यो खानेपानी आयोजनाको पुरानो काम मध्ये हालसम्म 90% काम सम्पन्न भइसकेको छ। करिब 10 वर्ष अघि निर्माण थालिएको तर पुरानैसँग जोडिएर कार्यान्वयनमा आएको यो नयाँ खानेपानी योजना पुरा भएपछि आगामी 2 वर्षभित्रै बुटवलवासीले दीर्घकालीन रूपमा पर्याप्त पिउने पानीको भरपर्दो स्रोत प्राप्त गर्ने विश्वास गरिएको छ। खानेपानी कार्यालय बुटवलका अनुसार पुरानो योजना मध्ये 90% काम सम्पन्न भएको छ, जसमा 16 करोड रुपियाँ खर्च भइसकेको छ। त्यस समयमा 80 लाखदेखि 1 करोड लिटर मात्रै पानी ल्याउने योजना रहेको थियो। बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै पुनः योजना थप हुँदा यो झुम्सा खानेपानी योजनाका लागि सरकारले 1 अर्ब रुपियाँ विनियोजन गरेको छ। बुटवलवासीको निकै प्रतीक्षामा रहेको यो खानेपानी योजना निर्माणमा ढिलाइ हुनुको कारणबारे सर्वत्र गुनासो भइरहेको बेला खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाकले स्थलगत निरीक्षण गर्नुभएको छ।
नेपाल सरकार र बुटवलवासीको जुन खानेपानीको समस्या हो त्यसलाई पूर्ति गर्नको लागि ध्यानमा राखेर नेपाल सरकारले यो झुम्सा खानेपानी योजना सुरु गरेको हो र अन्तिम चरण आइपुग्दा इन्टेक्सको काम र पाइपलाइन काम 300 मिटर जुन चाहिँ बगाएको छ, मैले आज रूपन्देहीवासीको र नेपाल सरकारको मन्त्री भएपछि हैसियतले त्यसको निरीक्षण गरेको छु र दुई ठाउँमा ब्रिज पनि बनाउने आवश्यक छ र जुन पुरानो इलाइमेन्ट हो त्यो इलाइमेन्ट चेन्ज गर्न पनि आवश्यकता मैले देखेको छु।
विगतमा कम पानी ल्याउने योजना भएको र माग बढ्दै जाँदा थप प्रक्रिया बढाउनु परेकाले काममा ढिलाइ भएको खानेपानी संस्थान बुटवलको भनाइ छ। झुम्सामा वाटर ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने, झुम्साबाट आएको पानी सङ्कलन गर्ने, ट्याङ्की निर्माण गर्ने, वितरणका लागि पाइपलाइन चेक जाँच र विस्तार गर्ने लगायतका सबै कार्यका लागि टेन्डर प्रक्रिया सुरु हुन लागेको नेपाल खानेपानी संस्थान बुटवलका प्रमुख मोहन भट्टले जानकारी दिनुभयो।
दैनिक 3 करोड 20 लाख लिटर चाहिँ पानी झुम्साबाट बुटवल लानुपर्ने चाहिँ डिजाइन आएकोले त्यो अनुसारको नयाँ 10 इन्ची र 20 इन्चीको पाइपहरू लगभग 13 किलोमिटर पाइपलाइनको चाहिँ टेन्डर भइसकेको अवस्था छ र पुनः निर्माण इन्टेकको पुनः निर्माणको लागि चाहिँ डिजाइन भइसकेर त्यो पनि टेन्डर प्रोसेसमा गइसकेको छ र त्यसको ओभरअल चाहिँ बजेट पनि स्वीकृत भएर बजेट पनि कार्यक्रम स्वीकृत भइसकेको अवस्था भएकोले अब आगामी 2.5-3 वर्षभित्र चाहिँ पानी चाहिँ बुटवलमा पुग्छ भन्ने हामीले आशा गरेका छौँ।
बुटवलको विभिन्न 13वटा वडामा वितरण गर्ने योजना रहेको यो खानेपानी योजनाबाट दैनिक 3 करोड 20 लाख लिटर पानी ल्याउने योजना रहेको छ। हाल बुटवलमा दैनिक 3 करोड लिटर माग रहेकोमा 2 करोड 50 लाख लिटर मात्रै पानी वितरण भइरहेको छ।
बुटवलवासीले खानेपानीको लागि भनेको यो झुम्साको खानेपानी योजना विगतको बाढीले गर्दाखेरि संरचना भत्काइसकेपछि ढिलो भएको हो। अबको करिब 2 वर्षभित्रमा बुटवलवासीले यहाँको पानी खान पाउनेछन्। न्युज 24 टेलिभिजन लागि रूपन्देहीबाट कृष्ण पाण्डेको रिपोर्ट।